भएको कारणले गर्दा जति पनि नेवार समुदायमा आफ्नै नेपाल सम्बत भनेको नेवारहरूको सम्बत हो, जुन संयुक्त राष्ट्र सङ्घमा दर्ता छ। यो सम्बत नेपालमा राष्ट्रभाषा भनेर दर्ता गरिएको छ। तर यो सम्बत अहिलेसम्म नेपालको कुनै पनि ठाउँमा लागू भएको देखिँदैन। नेपाली भाषा नेवारी भाषा हो, रञ्जना लिपि हो। त्यो लिपि, त्यो भाषा कहाँ पढाइ हुँदैछ अहिले? हराइसक्यो। त्यो त उनीहरूले विलय बनाइसके। अनि हाम्रा नेवारी समाजका, नेवारी समाज खोलेर हाम्रा सम्प्रदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले धर्मको नाउँमा एउटा कलङ्क उहाँहरूले उब्जाइरहनु भएको छ। त्यो नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, जसको धर्म मान्नुहुन्छ मान्नुहोस्, तपाईँहरूलाई छुट छ। तर हामी मङ्गोलहरू चाहिँ हिन्दू होइनौँ, हिन्दू धर्म हिन्दू चाड हामी मान्दैनौँ। यो चाहिँ हाम्रो धर्म होइन, हाम्रो आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ भनेर चाहिँ हामी भनेका हौँ। र यहाँ खस आर्य दाजुभाइ दिदीबहिनीहरूलाई हामी पनि ससम्मानका साथ उहाँहरूलाई भन्छौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि समुदायमाथि धावा बोलिरहेको छैन, कुनै पनि समुदायमाथि थिचो मिचो अन्याय र उहाँहरूलाई खेदाउनुपर्छ, मार्नुपर्छ, उनीहरूलाई पनि अधिकारविहीन बनाउनुपर्छ भनेर बदलाको भावनामा मङ्गोल नेसनल अर्गनाइजेसन उठेको छैन। यदि बदलाको भावना लिन्थ्यौँ भने त मङ्गोल नेसनल अर्गनाइजेसनले आजभन्दा धेरै पहिले यो देशमा गृहयुद्धले यो देशको अवस्था, भौतिक अवस्थाहरू, यहाँको जनताहरू तहस नहस भइसक्ने थियो। तर बदलाको भावनाले होइन, मानवीय नाताले उहाँहरू पनि मानव हो, उनीहरूले पनि बाँच्न पाउनुपर्छ, पढ्न लेख्न पाउनुपर्छ, मान्छे जस्तै भएर यो देशको नागरिक बनेर हाँस्न खेल्न पाउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँहरूको निम्ति पनि आवाज उठाइरहेको छ। त्यसकारण उहाँहरूले बुझ्नुपर्छ, हामीसँग मन दुखाउनु पर्ने कुनै पनि जरुरी छैन। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। आज मलाई अत्यन्तै खुसी छु, अत्यन्तै गौरवान्वित भएको छु, किनकि मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएदेखि डाक्टर गोपाल गुरुङज्यूले पहिलो पहिलो पाइलाहरू टेकेर आफ्नो इतिहासलाई साक्षी राख्नु भएको भूमिमा आज आइपुग्ने सुनौलो अवसर मैले पाएको छु र यो आयोजक सभालाई म हृदयदेखि नै धन्यवाद दिन्छु। सर्वप्रथम त यहाँहरूसँग आज मैले यो ठाउँमा आउँदा यो ठाउँ मेरो लागि एउटा अपरिचित ठाउँ जस्तै हो। यो पहिलो पटक यस ठाउँमा म पाइला टेक्दैछु। यो एउटा महान विचार, महान दर्शनको कारणले तपाईँ हामी चिर अपरिचित अनुहार सामु आज तपाईँहरूकै छोरी चेली भएर आफ्नो अस्तित्वको बारेमा केही कुरा बोल्न गइरहेको छु। र मभन्दा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू सङ्गठनको बारेमा बोलेर गइसक्नु भएको छ र मैले त्यसमा धेरै कोट्याइरहनु पनि मैले त जरुरी ठानिनँ, किनकि बोल्नुपर्ने अनि भन्नुपर्ने कुराहरू उहाँले तपाईँहरूलाई दर्शाइसक्नु भएको छ। र सर्वप्रथम त यो नगरमा, यो नगरसभाको वरिपरि यति धेरै सुनेको छु मैले, यहाँ मूलवासी मङ्गोल समुदायहरू, हाम्रै सम्प्रदायहरूको बसोबास छ भन्ने सुनेको छु। तर यो उपस्थितिलाई हेर्दाखेरि सायद ऊ हाम्रो बाबु बाजेले गर्दै आउनुभएको राजनीतिक योगदान र राजनीतिक चेतना उहाँहरूमा कतिसम्म भएको रहेछ, राजनीतिक चेतना कतिसम्म उहाँहरूमा जागेको रहेछ, यो प्रष्ट हुन्छ। सायद उहाँहरू यो कार्यक्रम स्थलको प्राङ्गणमा त हुनुहुन्न होला, तर पक्कै पनि आफ्नो घरद्वारबाट झ्यालबाट च्याएर भए पनि, खेतमा घाँस काट्दै गएर भए पनि उहाँहरूले सुन्नु भएको छ। पक्कै पनि हो, यो नसुन्नु र उहाँहरूले सुनेर पनि नआउनु, नबुझ्नु र बुझ्न नखोज्नु धेरै फरक छ। र उहाँहरूले चाहिँ यो सङ्गठनलाई बुझेर पनि बुझ पचाइरहनु भएको अवस्था हो कि उहाँहरूले त्यो जान्नुपर्ने र बुझ्नुपर्ने कुरा यहाँ छ। सर्वप्रथम त हामी विभिन्न समस्याहरू देखाएर यहाँ उपस्थित भएका छौँ र केही भएका छैनौँ। र तपाईँ हामीले सोचौँ, समस्या ठुलो हो कि समाधान ठुलो हो? तपाईहरू आफू भन्नुहोस्, समस्या ठुलो हो कि समाधान ठुलो हो? यदि समस्या ठुलो हो भनेदेखि तपाई हामीलाई समस्यै समस्याले कहिल्यै पनि खुट्टा टेक्न दिने छैन। मैले समस्यालाई कहिल्यै पनि ठुलो मान्नु हुँदैन। यदि समस्यालाई हामीले ठुलो मान्यौँ भने जीवनमा तपाई हामीले केही पनि गर्न सक्दैनौँ। तपाई हाम्रो लक्ष्य उद्देश्य त्यही समस्या समस्या भन्दा भन्दै हाम्रो पुस्ता पुस्ता बित्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर हेर्नुहोस्, समस्या भन्दा समाधान ठुलो कुरा हो रहेछ भन्ने कुरा यहाँ बुझ्न पाइन्छ। हो, यदि समस्यालाई सुल्झाउने, त्यसलाई टार्ने समाधानको उपाय तपाई हामीले रच्नु चाहिँ ठुलो कुरा हो। त्यसकारण समस्या हर व्यक्तिको जीवनमा सधैँभरि हुन्छ। जबसम्म एक मुठी प्राण तपाई हामीसँग रहन्छ तबसम्म हामी समस्यै समस्यामा ग्रसित हुन्छौँ। के यदि तपाई हामीमा समस्या छ भन्दैमा तपाई हामी घरभित्रबाट बाहिरै ननिस्किने हो भने आज तपाई र मेरो व्यक्तिगत समस्या भोलि हामी पुस्तौँ पुस्ताको समस्या बन्न सक्छ। त्यसकारण तपाई हामीले समस्यालाई पछि पार्दै समाधानको बाटोलाई खोज्नुपर्छ। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन तपाई हाम्रो एउटा मूल घर, तपाई हाम्रो निम्ति एउटा पाठशाला, विश्वविद्यालय हो भन्ने कुरा तपाई हामीले बुझे तापनि तपाई हामी एकदमै ढिला सुस्ती अनि समय दिन नसकेको अवस्थामा तपाई हामीले अबको निकट केही भविष्यमा अब पछुताउनु सिवाय अरू कुनै पनि उपाय तपाईहरूको हुने छैन। समयमा तपाईहरूले सोच्नुहोस्, विचार पुर्याउनुहोस्। जबकि तपाई हामी आज धेरै मित्रहरूले भनिसक्नु भएको छ कि हाम्रो अवस्था आज किन यस्तो दयनीय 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 हुँदै भोक लाग्दा पनि पटुकी बाँधेर बस्नुपर्ने, जाडो भएर नाङ्गो हुँदा पनि सामान्य वस्त्रमा कठिनिनु पर्ने अवस्था किन आइरहेको छ भन्दाखेरि तपाई हाम्रो यही राजनीतिक चेतनाको कमीको कारणले गर्दा यो अवस्था तपाई हामी आफैले सिर्जना गरिरहेका छौँ। जुन शासक वर्गलाई हामी दोष दिइरहेका छौँ, शासकहरूले त हामीमाथि एक समयदेखि शासन गर्दै आए, उनीहरूले त हामीलाई त्यसै दबाई नै रहन्छन्, थिची नै रहन्छन्। तर त्यसलाई बढावा दिने, उनीहरूको उद्देश्यलाई साथ दिने भनेको तपाई हाम्रै अनुहारहरू हो, तपाई हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो। त्यसकारण हामीले सचेत हुनु जरुरी छ। हामी हाम्रो भाषा, धर्म, लिपि, संस्कार, पहिचान हरायो भनेर हामी माग गरिरहेका छौँ। तर कसरी पनि नहराओस् त हाम्रो जब भाषा, धर्म, संस्कार, संस्कृति। जबकि केही समयको इतिहासलाई म थोरै मात्रै फर्काउन चाहन्छु, विस्तृतमा भन्न समय छैन। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नाउँमा नेपालका विभिन्न सम्प्रदायहरूको राज्य चलिरहेको बेला लिम्बू, राई, मगर, गुरुङ, तामाङ, नेवारहरूको आफ्नै राज्य 22 र 24 राज्यहरू चलिरहेको बेला त्यो पृथ्वीनारायण शाह भन्ने एउटा छेत्रीले नेपाल एकीकरणको नाउँमा आफ्नो स्वार्थलाई सिद्ध पार्नको निम्ति, आफ्नो शासन जमाउनको निम्ति जसरी हाम्रो राजाहरूलाई विभिन्न षड्यन्त्रपूर्वक काटे, मारे, फसाए, उनीहरूले बिस्तारै बिस्तारै हाम्रो त्यति बेलाका राजाहरूलाई उनीहरूले त्यहाँबाट विभत्स तरिकाले क्रूरतापूर्वक हत्या गरे, डर त्रास धम्कीहरू देखाए। त्यसपछि उनीहरूले ती ससाना राज्यहरू हाम्रो त्यो अत्यन्तै मिलेर बसेको सम्प्रदायमाथि उसले आफ्नो तानाशाही प्रवृत्ति देखाएर त्यहाँका मूलवासीहरूलाई निमोठ पाएर मार्ने काम गर्यो। त्यसपछि राज्य खोस्ने काम गर्यो। हो, त्यति बेला हाम्रो भाषा थियो, धर्म थियो, संस्कार संस्कृति आफ्नै प्रकारको थियो। यो एउटा सत्य इतिहास हो। यो हाम्रो अहिले पनि हाम्रो अग्रज बुवा बाजेहरूले बजेहरूले भनिरहनु भएको छ र यो सत्य इतिहास आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर ओकाल्दैछौँ। हाम्रो इतिहास पहिला जे थियो त्यो इतिहासलाई साक्षी राखेर आज हामी हाम्रो दर्शनलाई, सिद्धान्तलाई अगाडि बढाइरहेका छौँ। र त्यसमा पनि विशेष गरी म आफ्नो एउटा नेवार समुदायको चेली भएको कारण यो एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले नेवार भनेको भन्दा पनि यो हिन्दुजाममा अर्थात् ब्राह्मणिजममा यो जुन जात जातिको कुरा भएको हुनाले उसकै भाषामा म एउटा नेवार समुदायको छोरी भएको कारणले गर्दा जति पनि नेवार समुदायमा आफ्नै नेपाल सम्बत भनेको नेवारहरूको सम्बत हो, जुन संयुक्त राष्ट्र सङ्घमा दर्ता छ। यो सम्बत नेपालमा राष्ट्रभाषा भनेर दर्ता गरिएको छ। तर यो सम्बत अहिलेसम्म नेपालको कुनै पनि ठाउँमा लागू भएको देखिँदैन। नेपाली भाषा नेवारी भाषा हो, रञ्जना लिपि हो। त्यो लिपि, त्यो भाषा कहाँ पढाइ हुँदैछ अहिले? हराइसक्यो। त्यो त उनीहरूले विलय बनाइसके। अनि हाम्रा नेवारी समाजका, नेवारी समाज खोलेर हाम्रा सम्प्रदायका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अहिले धर्मको नाउँमा एउटा कलङ्क उहाँहरूले उब्जाइरहनु भएको छ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले होइन। हामी यहाँका मूलवासीहरू कुनै पनि हालतमा हामी हिन्दू धर्मावलम्बीहरू होइनौँ। हामी प्रकृति पूजकहरू हौँ। हामी यही देशमा भएका ढुङ्गा, नदी, नाला, बाली नालीहरूलाई पूजा गरेर उनीहरू त्यो नयाँ नयाँ बालीहरूलाई चाहिँ हामीले घरमा भित्र्याउने आफ्नै शैली थियो, आफ्नै परम्परा थियो। त्यो आज मासिएर यी बाहिरबाट आएका आयातित व्यक्तिहरूले दमन गरेर उनीहरूको देखासेखी गरेर तपाईँ हामी दिनानुदिन अब अर्काको देखासेखी गरेर सकिँदै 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 यो अन्तिम अवस्थामा छटपटाइरहेको अवस्थामा आइपुगेका छौँ। यो भनिरहँदा कुनै पनि हिन्दू धर्म मानिरहनुहुने खस आर्य आमा बुवा दाजुभाइलाई दिदीबहिनीलाई यो अर्थ पनि नजाओस्, मङ्गोल नेसनल अर्गनाइजेसनले हिन्दूहरूको चाहिँ उठीबासै लाउने भयो भनेर यो अर्थ पनि नजाओस्। किनभने नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। जसले धर्म मान्नुहुन्छ मान्नुहोस्, तपाईँहरूलाई छुट छ। तर हामी मङ्गोलहरू चाहिँ हिन्दू होइनौँ। हिन्दू धर्म, हिन्दू चाड हामी मान्दैनौँ। यो चाहिँ हाम्रो धर्म होइन, हाम्रो आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ भनेर चाहिँ हामी भनेका हौँ। र यहाँ खस आर्य दाजुभाइ दिदीबहिनीहरूलाई हामी पनि ससम्मानका साथ उहाँहरूलाई भन्छौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि समुदायमाथि धावा बोलिरहेको छैन, कुनै पनि समुदायमाथि थिचो मिचो अन्याय र उहाँहरूलाई खेदाउनुपर्छ, मार्नुपर्छ, उनीहरूलाई पनि अधिकारविहीन बनाउनुपर्छ भनेर बदलाको भावनामा मङ्गोल नेसनल अर्गनाइजेसन उठेको छैन। यदि बदलाको भावना लिन्थ्यो भने त मङ्गोल नेसनल अर्गनाइजेसनले आजभन्दा धेरै पहिले यो देशमा गृहयुद्धले यो देशको अवस्था, भौतिक अवस्थाहरू, यहाँको जनताहरू तहस नहस भइसक्ने थियो। तर बदलाको भावनाले होइन, मानवीय नाताले उहाँहरू पनि मानव हो, उनीहरूले पनि बाँच्न पाउनुपर्छ, पढ्न लेख्न पाउनुपर्छ, मान्छे जस्तै भएर यो देशको नागरिक बनेर हाँस्न खेल्न पाउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले उहाँहरूको निम्ति पनि आवाज उठाइरहेको छ। त्यसकारण उहाँहरूले बुझ्नुपर्छ, हामीसँग मन दुखाउनु पर्ने कुनै पनि जरुरी छैन। र डाक्टर गोपाल गुरुङज्यूले 80% अहिन्दू मूलवासी हामी हौँ भनेर भन्दाखेरि यदि उहाँहरूको स्थान सुरक्षित नगरिदिनु भएको हुन्थ्यो भने त उहाँले 100% अहिन्दू हामी भन्नुहुन्थ्यो। तर यहाँ जनसङ्ख्याको आधारमा 20% अधिकार, हाँस्ने खेल्ने अधिकार उहाँहरूलाई पनि छ। तर उहाँहरूको पार्टीमा, उहाँहरूले गरेको राजनीतिक सङ्गठनमा हामी मूलवासी मङ्गोलहरूको अधिकार कहीँ कतै पनि छैन। उहाँको अगाडि हामी प्रमाणसहित बोल्न सक्छौँ, भन्न सक्छौँ, उहाँहरूले यो देशको 80% मूलवासीहरूको लागि कति प्रतिशत अधिकारहरू सुनिश्चित गरिदिनु भएको छ। तपाईँ हामीलाई थाहा छ, उहाँहरूलाई आफ्नै सन्तानको निम्ति उहाँहरूलाई ठाउँ पुगेको छैन। उहाँहरूले हामीलाई, हाम्रा मङ्गोलहरूलाई यो अवस्थामा ल्याइदिनु भएको छ कि अब आफ्नै यो भूमिमा भोकै बस्नुपर्ने, परिवारलाई पाल्नकै निम्ति विदेशको त्यो 45-50 डिग्रीको तापक्रमको घाममा, गर्मीमा पसिना रगत बगाउनु पर्ने, त्यो अवस्था आएको छ। अनि हाम्रै मूलवासी दाजुभाइ दिदीबहिनीहरूलाई विदेशमा बेचेर डलर कमाउने त्यो विकासमा नेपालका शासकहरू अब पुगेका छन्। तपाईँ हाम्रो आँखा अगाडि थाहा छ, हामी विश्व वैज्ञानिक युगमा प्रवेश गर्यो, कम्प्युटरको जमाना आयो भनेर भन्छौँ यहाँबाट। तर नेपालमा चाहिँ कस्तो खालको कम्प्युटर आएछ भन्दाखेरि सबै पढे लेखेका अनि श्रम गर्न सक्ने बुद्धिजीवी युवा जाति सबै विदेशमा गोर्खा भर्तीको नाउँमा, विदेशमा पढ्ने विद्यार्थीको नाउँमा, अहिले त स्टुडेन्ट भिसामा ठुला ठुला युरोप कन्ट्रीहरू ताकेर धेरै धेरै पैसाहरू असुली गरेर त्यसरी हाम्रो युवा शक्तिलाई बेचेर, त्यति मात्र नभएर रुसी सेनामा भर्तीको नाउँमा कति धेरै हाम्रो मूलवासीहरूले जीवन नै समर्पण गरिसक्नु भएको हो। यो खालको चाहिँ विकास भएछ नेपालमा। तर विदेशमा हेर्नुहोस्, विदेशमा नयाँ नयाँ खोज आविष्कारहरू भएका छन्। घरको एउटा कोठामा बसी बसी विश्वका देशहरूसँग लडाइँ गर्न सक्ने आधुनिक आणविक हात हतियारहरू बनाउने विकास विदेशको विकास भयो। तर नेपालको विकास चाहिँ हो त्यही अघि मैले भने जस्तै देशको सिमानाहरू बेच्ने, देशको हाइड्रो पावरहरू बेच्ने अनि बिस्तारै बिस्तारै नेपाल देशको पैसा विदेशी ब्याङ्कहरूमा जम्मा गर्ने, मुठी भएका शासकहरूले यो देशलाई एउटा पुतली जस्तो नचाहिने अनि यो सुनौलो एउटा कचौरामा विदेशीसँग एउटा भिख मागेर खाने अवस्थामा पुर्याएको यो विकास, यही विकासले गर्दा आज तपाईँ र मैले यो अवस्थामा आउनुभएको छ, आइपुग्ने अवस्था बनाइदिएको छ। र तपाईँ हामीले अब अत्यन्तै नितान्त भएर सोच्नुहोस्, यो सङ्गठनमा आएर तपाईँ नेता बनेर झन्डा बोकेर र्याली नारा लगाउँदै हिँड्नुहोस् भनेर हामी भनिरहेका छैनौँ। तर तपाईँले आफ्नो अस्तित्व के हो, म को हुँ, मैले अब कसका लागि लड्नुपर्छ, मैले के गर्नुपर्छ, भावी सन्तति मेरो कुन दिशातर्फ जाँदैछ भन्ने कुरा सोचेर बुझेर मात्र तपाईँले आफ्नो अमूल्य मताधिकार प्रयोग गर्नुहोस्। र तपाईँले प्रयोग गरेको मताधिकारले कसलाई मालिक बनाउँदैछ, त्यो अधिकार प्रत्यार्जन गरेको व्यक्ति कोद्वारा सञ्चालित छ, उसले कसको हितको निम्ति काम गर्न सक्छ, कसको हितको निम्ति बोल्न सक्छ, त्यस्तो व्यक्तिलाई तपाईँले विचार गरेर मात्र दिनुहोस् तपाईँको त्यो अमूल्य मतदान। तपाईँले गरेको अमूल्य मतदानले त्यो व्यक्ति, तपाईँले पठाउनु भएको व्यक्तिले भोलि तपाईँमाथि शासन गर्ने हो कि तपाईँको अस्तित्वलाई सधैँभरि कायम गर्ने गरी उसले काम गर्ने हो, त्यो विचार गर्नुहोस् भन्दै समयको पाबन्दी छ। हिजो बन्द सत्रबाट यस भद्रपुर नगरपालिकामा अम्बर बहादुर लिम्बूज्यूको अध्यक्षतामा चयन भएको यो समितिलाई आफ्नो कार्यकालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्दै र यहाँले यो भद्रपुर नगरपालिकाको ऐतिहासिक स्थानलाई अझै दह्रो गरी अझै अग्र रूपमा यो नगरपालिकालाई अगाडि बढाउनु हुनेछ। र उहाँहरूलाई विशेष मेरो अनुरोध, कसैले व्यक्तिलाई हेरेर होइन, अध्यक्ष त गरेन, अध्यक्षले त गरेन, सचिवले त गरेन, म चाहिँ किन गर्ने भन्ने उद्देश्य बोकेर सङ्गठनमा नआउनुहोस्। किनकि यदि तपाईँ सङ्गठनमा आबद्ध हुनुहुन्छ भने यो मेरो सङ्गठन हो, यो सङ्गठनलाई मैले बचाउनुपर्छ, यहाँ मेरो जीवन छ, यसमा मेरो भविष्य छ र मेरो सन्ततिको भविष्य छ भन्ने बुझेर सङ्गठनमा आउनुहोस्। किनकि सङ्गठन अगाडि बढ्नु भनेको एउटा व्यक्तिको जीवन उज्यालो हुनु होइन, यो सम्पूर्ण मूलवासी मङ्गोलहरू 80%हरूले अधिकार र न्याय पाउनु हो भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्दै फेरि पनि आगामी दिनहरूमा यहाँहरूसँग भेट्ने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, बिदा हुँदाको जय मङ्गोल।